अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र प्रदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले विभिन्न शीर्षकका खबरलाई प्रमुखताका साथ छापेका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको मकैको बिउ उत्पादन एकै गाउँमा 43 लाखको बिउ शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं।
दाङको लमही नगरपालिका वडा नम्बर 8 सतबरिया निवासी राजाराम चौधरीले वर्षमा एक बाली मात्रै मकै खेती गर्ने र बाँकी समय ज्याला मजदुरीमा जानुहुन्थ्यो। खेतीपातीबाट बल्ल तल्ल गुजारा मात्रै चल्थ्यो, तर अहिले राजारामको खेती गर्ने शैली बदलिएको छ। त्यसमा पनि मकैको वर्णशङ्कर बिउ हाइब्रिड उत्पादन हुन थालेपछि आम्दानीमा समेत दोब्बर वृद्धि भएको छ। 3 वर्षदेखि लगातार मकैको बिउ उत्पादनमा जोडिनुभएका राजारामले यस वर्ष 25 कट्ठा जग्गामा स्वदेशी हाइब्रिड रामपुर 10 को खेती गर्नुभयो। 15.5 क्विन्टल मकै फल्यो। 15,000 रुपियाँ क्विन्टल बिक्री गर्दा 2,32,500 रुपियाँ आम्दानी पनि भयो। थोरै मेहनत चाहिन्छ, धेरै मेहनत चाहिन्छ, तर मकै खेती गर्दा सबै काम मेसिनले गरिदिने भएकाले समयको बचत पनि हुने उहाँले बताउनु भएको छ। लगानी र मेहनत अनुसारको राम्रो प्रतिफल प्राप्त हुने भएपछि किसानको सक्रियता बढेको छ। यहाँका किसानले 3 वर्षको अवधिमा 43 लाख रुपियाँको मकैको हाइब्रिड बिउ उत्पादन गरेर बिक्री गरेका छन्। एउटै गाउँमा 43 लाख रुपियाँको मकैको बिउ उत्पादनबाट भित्रिएको छ। किसानले आर्थिक वर्ष 79-80मा मात्रै 24 लाख रुपियाँको मकैको बिउ उत्पादन गरेका थिए। 78-79मा 12,75,000 र 77-78मा 6 लाख रुपियाँको मकैको बिउ बिक्री भएको थियो। पिपरी र सतबरिया कृषि सहकारी संस्थामा आबद्ध 30 जना किसानले आर्थिक वर्ष 79-80मा 15 हेक्टर क्षेत्रफलमा मकैको बिउ उत्पादनको लागि खेती गरेका थिए, जसमा 22 मेट्रिक टन वर्णशङ्कर मकैको बिउ उत्पादन गर्न सफलता मिलेको थियो। मकैको बिउ उत्पादन एउटै गाउँमा 43 लाखको बिउ शीर्षकको खबर दशरथ घिमिरेले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
घोराई उपमहानगरपालिका वडा नम्बर 1 बस्तीकोटका खुमान राणा वर्षौंको प्रकाश पर्खाएपछि घरमा बिजुली बाल्न पाएकोमा दङ्ग हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, हरेक चुनावमा नेताहरूले बिजुली ल्याइदिने भनेर आश्वासन दिए, तर त्यो आश्वासन निकै लामो समयपछि मात्र पूरा भयो। घोराई उपमहानगरपालिका वडा नम्बर 1 करमकोट, बस्तीकोट, हेक्राम, ठाँटीकोट, तेर्छे, ठाँटीखोला, मान्द्रे, रूपाचौर लगायतका बस्तीले धेरै चुनाव देखे। 2048 साल यता धेरै चुनावमा स्थानीयवासीले भाग पनि लिए। भोट माग्न आउने उम्मेद्वारले गाउँमा बिजुली, सडक, पानी, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता पुर्याउने आश्वासन पनि बाँडे, तर जितेर गएपछि उनीहरू आफूले गरेका प्रतिबद्धता भुले। बिजुली बत्ती गाउँमा पुर्याउने रहरले गर्दा धेरै स्थानीयवासीले निकै परिश्रम पनि गरेका करमकोटका जगवीर थापा बताउँछन्। यस्तै पाल्पाको निस्ती गाउँपालिकाका ठगबहादुर सुनार, जुनमाया गाहाले बिजुली आउला र उज्यालो दिनचर्या गुजारौंला भनेर आशा गरेको वर्षौं बित्यो। सिंगो गाउँमा बिजुली नहुँदा पीडामा जीवन गुजार्नु परेको उनीहरूको दुखेसो रहेको छ। बाँकेको दुर्गम मानिने नरैनापुर गाउँपालिकाका केही गाउँमा अझै विद्युतीकरण भएको छैन। गाउँपालिकाको बनिया गाउँपालिकामा विद्युतीकरण नहुँदा मानिस अध्यारोमा बस्न बाध्य भएको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले 2 वर्ष अघि नै धेरै घरमा विद्युत आपूर्ति गरी 5 वर्षभित्र उज्यालो प्रदेश बनाउने लक्ष्यसहित उज्यालो प्रदेशको अवधारणा ल्याएको थियो। प्रदेश सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले प्रदेशलाई 2083 सालभित्र उज्यालो प्रदेश बनाउने लक्ष्यसहित उज्यालो प्रदेशको अवधारणा ल्याएर काम गरिरहेको छ। लक्ष्मण पौडेलले प्रदेश टुडे राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
लुम्बिनी प्रदेशमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकिएको छैन। आर्थिक वर्ष 79-80मा लिएको आन्तरिक राजस्व लक्ष्यको 66.33% मात्रै सङ्कलन भएको छ। प्रदेशमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको प्रदेश लेखा नियन्त्रण कार्यालय बुटोलले जनाएको छ। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 79-80मा 3 अर्ब 10 करोड 59 लाख आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 2 अर्ब 6 करोड 95 हजार 756 रुपियाँ सङ्कलन भएको छ, जुन 66.33% रहेको प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा नियन्त्रक लक्ष्मण पौडेलले बताउनुभयो। यो रकम पनि बेरुजु रकम, निकासा फिर्ता तथा अनुदान फिर्ता सहितको रकम हो। बेरुजु रकम, निकासा फिर्ता तथा अनुदान फिर्ता राजस्व शीर्षकमा देखिए पनि यसलाई वास्तविक राजस्व मान्न नसकिने आर्थिक क्षेत्रका जानकारहरू बताउने गरेका छन्। लुम्बिनी प्रदेश राजस्वले लक्ष्य भेट्न सकेन शीर्षकको खबर अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
महिला तथा बालबालिकामाथि हुने अपराध अन्त्यका लागि सरकारवालाहरूले चासो देखाएका छन्। समाजमा पछिल्लो समय महिला तथा बालबालिकामा हुने अपराधका घटना बढ्दै गएको भन्दै सरकारवालाले अपराध न्यूनीकरणमा चासो देखाएका हुन्। तुलसीपुर उपमहानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखाको आयोजनामा भएको महिला तथा बालबालिका सुरक्षा विषयक अन्तर्क्रियामा सरकारवालाले तुलसीपुरमा पछिल्लो समय भएको 11 वर्षीय बालिकादेखि 73 वर्षीय आमाको बलात्कारमा संलग्नलाई हदैसम्मको कारवाहीको माग समेत गरेका छन्। पछिल्लो समय तुलसीपुरमा भएको अपराधको घटनालाई तुलसीपुरलाई लज्जित बनाएको भन्दै आगामी दिनमा फेरि यस्ता किसिमका घटना हुन नदिन सबै चनाखो बन्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले अपराध न्यूनीकरणका लागि सचेतना फैल्याउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले तुलसीपुरमा पछिल्लो समय भएका बलात्कार जस्ता अपराधप्रति दुःख व्यक्त गर्दै शान्ति सुरक्षाका लागि प्रहरीलाई अनुरोध गर्नुभएको छ। कार्यक्रममा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले कानूनी सचेतना गाउँ गाउँमा फैल्याउनु पर्ने बताउनुभयो। इलाका प्रहरी कार्यालयबाट एक वर्षमा करिब 60वटा मुद्दा दर्ता भएको उहाँले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का सदस्य तथा न्यायिक समिति सदस्य लालमती भण्डारीले लागू औषधको बढ्दो प्रयोगले पनि अपराधका घटना बढेको बताउनुभयो। महिला अधिकार कर्मी सुषमा गिरीले राज्यले मानवीय विकासलाई कम प्राथमिकता दिएको बताउनुभयो। दाङका 10वटै पालिकामा बजेटलाई अध्ययन गर्दा स्थानीय सरकारले पनि भौतिक विकासलाई मात्र प्राथमिकता दिएको देखिएको उहाँले बताउनुभयो। अर्का महिला अधिकार कर्मी युवा कराराले कानूनी ज्ञानको अभावले पनि धेरै हिंसाका घटना हुने गरेको बताउनु भएको थियो। त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सुरेश हमालले समाजमा गलत प्रवृत्तिले कमाउने धन्दाकै कारण मौलाउँदा अपराध बढेको बताउनुभयो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
अब स्वास्थ्यको प्रसङ्ग। दाङको बङ्गलाचुली गाउँपालिकाले सञ्चालन गरेको प्रस्तावित बङ्गलाचुली अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्तर वृद्धि गरिने भएको छ। लुम्बिनी प्रदेश सरकारले बङ्गलाचुली अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा सञ्चालनका लागि तयारी थालेको हो। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो अस्पतालको भौतिक संरचनाको स्थलगत अवलोकन गरेको छ। अस्पतालको भौतिक अवस्था, अस्पतालको शय्या, भएका स्वास्थ्य उपकरण, कर्मचारी विवरण लगायतको विवरण समेत मन्त्रालयले लगेको छ। बङ्गलाचुली अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष एवं बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरको अध्यक्षता तथा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर जनार्दन पन्थीको विशेष उपस्थितिमा अस्पतालको स्थलगत अनुगमन अवलोकन गरिएको हो। बङ्गलाचुली अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा स्तरोन्नति गरिँदै शीर्षकको खबर प्रदेश टुडे राष्ट्रिय दैनिकमा प्रकाशित छ।
दाङमा सर्पको टोकाइबाट एक किशोरको मृत्यु भएको छ। सल्यान बाक्सोर नगरपालिका 4 पेदी खोला घर भई दाङको शान्तिनगर गाउँपालिका 7 मामा घरमा आएका 16 वर्षीय मनोज ओलीको सर्पको टोकाइबाट मृत्यु भएको हो। सोमबार राति 1 बजेतिर सर्पले टोक्दा गम्भीर बिरामी भएका ओलीलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याइएको थियो। तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि ओलीलाई घोराई लगिएको थियो। उपचारका क्रममा उहाँको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
अझै पनि दुखद प्रसङ्ग, राप्ती नदीमा बगेर बेपत्ता भएका लमही नगरपालिका 9 कोलताराका 52 वर्षीय रामलाल कुमाल मृत अवस्थामा भेटिनु भएको छ। लमही नगरपालिका 9 अमिलियाको राप्ती घाटमा भैँसी चराउन गएका मानिसले कुमालको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा इलाका प्रहरी कार्यालय अमिलियाको टोली पुगेर शवको पहिचान गरेको लमही नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भेषबहादुर केसीले जानकारी दिनुभएको छ।
अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङमा बेवारिसी अवस्थामा चितुवाको छाला फेला परेको छ। गढवा गाउँपालिका 5 जमुनीवासको जंगलमा बेवारिसी अवस्थामा चितुवाको छाला बरामद गरेको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी प्रमुख नवीन ओलीले जानकारी दिनुभयो। हरियो रङको प्लास्टिकको झोला बेवारिसी अवस्थामा प्रहरीले बरामद गरेको थियो। झोला जाँच गर्ने क्रममा चितुवाको छाला फेला परेको प्रहरी प्रमुख ओलीले बताउनुभयो। पुच्छरदेखि टाउकोसम्म 7 फिट 4 इन्चको छाला बरामद गरिएको छ। बरामद गरिएको छाला निकासीको लागि त्यहाँ राखिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। छाला ओसार पसारमा संलग्नहरूको पहिचान नभए पनि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। साउन 5 गते प्रहरीले छाला बरामद गरेको थियो।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840125090 र 9806498066। उफ। नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि। उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायो, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स। नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 9857823871।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। पछिल्लो समयमा सर्वसाधारण भारु पैसा लिएर किनमेल गर्न तथा भारु पैसा लिन दिन डराउने गरेका छन्। डराउनुको कारण भने भारु रुपियाँ पहिलेभन्दा कममा सटै हुँदा भारु रुपियाँ लिँदा डराउनु पर्ने अवस्था आएको उनीहरू बताउँछन्। नेपालमा 2049 सालदेखि भारतीय रुपियाँ 100को विनिमय दर 160 रुपियाँ राखेको छ। विगत मङ्सिरदेखि भने भारतीय सिमानाकामा 100 भारतीय मुद्रा साट्दा 150 रुपियाँ भइरहेको छ। पछिल्लो समय 100 भारूलाई 150 रुपियाँ तिर्न समेत व्यवसायीहरू हिचकिचाउने गरेका छन्। मुद्रा कमजोर भएर सटहीमा समस्या भएपछि भारू लिएर हिँड्न समेत सर्वसाधारण डराउन थालेका हुन्। भारू पैसा बिक्री गर्न समस्या शीर्षकको खबर बालाराम खड्काले गोरक्ष राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
लुम्बिनी प्रदेश सरकारले लामो समयपछि संसदमा पेश गरेको निजामती कर्मचारी विधेयकको बारेमा प्रदेशसभाको आगामी बैठकमा छलफल हुने भएको छ। प्रदेश सरकारले लामो समयपछि प्रदेशसभामा प्रदेश निजामती कर्मचारी सम्बन्धी विधेयक पेश गरेको हो। यो विधेयकमाथि संसदमा दफावार छलफल हुन बाँकी छ, तर संसदमा पेश भएको विधेयकको केही प्रावधानमाथि स्थानीय तहमा कार्यरत कर्मचारीहरूले टिप्पणी गर्न थालेका छन्। विधेयकमा उल्लेख गरिएका केही प्रावधान थप गर्न माग गरिएको छ। प्रावधान थप नभए संघर्ष थाल्ने चेतावनी दिइएको छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाले बितेको आर्थिक वर्ष 79-80मा राजस्वको लक्ष्य भेट्न सकेन। गाउँपालिकाले लक्ष्यको 88.10% राजस्व सङ्कलन गरेको छ। गाउँपालिकाले बितेको वर्ष 1 करोड राजस्व उठाउने लक्ष्य लिएको थियो, तर लक्ष्यको 88.10% अर्थात् 88,10,005 रुपियाँ राजस्व सङ्कलन गरेको छ। राजस्वको लक्ष्य भेट्न नसके पनि लक्ष्यको नजिक पुगेको गाउँपालिकाले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत प्रेमबहादुर घरतीका अनुसार पालिकामा 10वटा वडा र विभिन्न शाखाबाट गरेर 88,10,005 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सबैभन्दा बढी राजस्व 36,96,533 रुपियाँ गाउँपालिकाको कार्यालयबाट सङ्कलन भएको छ भने कम शिक्षा शाखाबाट 13,900 रुपियाँ मात्रै उठेको छ। गाउँपालिकाका 10वटा मध्ये सबैभन्दा बढी 4 नम्बर वडाबाट 6,75,558 रुपियाँ सङ्कलन भएको छ भने सबैभन्दा कम वडा नम्बर 8 को वडा कार्यालयबाट 1,79,286 रुपियाँ राजस्व सङ्कलन भएको त्रिवेणी गाउँपालिकाका राजस्व शाखा प्रमुख कमल ओलीले जानकारी दिनुभएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा समायोजन मिलान भएका स्वास्थ्य कर्मीहरूले पालिकामा धरना कार्यक्रमलाई निरन्तरता दिने घोषणा गरेका छन्। गाउँ कार्यपालिकाको बैठकले साउन 4 गते दरबन्दी भन्दा बढी भएका अर्थात् फाजिलमा रहेका स्वास्थ्यका कर्मचारीलाई फिर्ता गर्ने निर्णय गरेको थियो। सोही निर्णय विरुद्ध समायोजन भएका स्वास्थ्य कर्मीहरूले पालिकामा अनिश्चितकालका लागि धरना कार्यक्रम घोषणा गरेका हुन्। पालिकाले स्वास्थ्य कर्मीलाई फिर्ता पठाउने निर्णय गर्नु गलत र विभेदकारी भएको आरोप उनीहरूले लगाएका छन्। आफूहरू गाउँपालिकामा दोहोरो सहमतिका आधारमा कर्मचारी समायोजन कार्यविधि ऐन 2077 बमोजिम समायोजन मिलान गरी आएकाले यस विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको परिपत्रलाई गलत ढंगले अर्थ लगाई पालिकाले फिर्ता गर्न खोजिएको स्वास्थ्यकर्मी दिनेश विष्टले बताउनु भएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
जनमत।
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 जनमतका लागि हाम्रो प्रश्न थियो, घोराई तुलसीपुर सडक मर्मत हुन लागेको बारे तपाईँ के भन्नुहुन्छ? यस विषयमाथि टिप्पणी गर्दै प्रवीण केसी लेख्नुहुन्छ, सधैँ नकारात्मक सोच्न नि हुँदैन। सडक बन्दै गर्दा अलिकति भए नि आशा पलाएको छ। फेरि पनि ठेकेदार नभागोस्, छिटो धुलो धुवाँ मुक्त होस्, शुभकामना।
सबैलाई सहज हुन्छ भन्दै मनबहादुर ओली लेख्नुहुन्छ, हिजोसम्म त भएको थिएन, अब भएमा राम्रो कुरा हो। ढिलै भए नि सर्वसाधारणले साँगुरो बाटोको शास्तिबाट उन्मुक्ति पाउँछन्।
कस्तो खालको मर्मत हो भन्दै मेसराज डाँगी लेख्नुहुन्छ, मर्मत कस्तो खालको हुँदैछ खै, माटोले हो कि सिमेन्टले हो त्यति विश्वास त छैन, तर सडक विभागले गरेको भए राम्रो हुन्थ्यो, ठेकेदारको त त्यति विश्वास छैन।
मुकेश के ओली लेख्नुहुन्छ, ठेकेदार पाल्ने काम मात्र होला सायद, आशा गरौं यस पटक 4 लाइन नभए पनि 2 लाइन सहज हुनेछ।
कतिको भरपर्दो काम हुन्छ भन्दै जितेन्द्र चौधरी लेख्नुहुन्छ, शास्ति भोग्नुभन्दा चित्त बुझाउनु पर्यो, तर कतिको भरपर्दो काम हुन्छ भन्ने कुरा 2 महिना चल्ने फेरि हालत उही हो भने ठेकेदार पाल्ने र जनताको आँखामा छारो हाल्नलाई हो भने त काम छैन, बेकारमा झन् गाली खान किन काम गर्नु पर्यो, होइन भने ठिकै छ।
मलाई त विश्वास नै लाग्दैन भन्दै आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, उहिले कोरियाले बनाएको बलियो बाटो भत्काएर धुलामे हिलामे जीर्ण पारेर वर्षौं अलपत्र पारेर जनताले पाउनुसम्म दुख पाए। यो 2-4 दिनको खाल्डाखुल्डी पुरेको जस्तै गरेर कमजोर बाटो बनाउनेलाई के भन्नु छ र? राम्रो बलियो भरपर्दो बाटो बनाउलान् भन्ने त विश्वास नै लाग्दैन मलाई।
अब आजका लागि प्रश्न, समाज शिक्षित बन्दै गए पनि महिला तथा बालबालिकामाथि हुने यौन अपराधका घटना न्यूनीकरण हुन नसक्नुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
खबर चौतारीमा अब विदेश खबर। अन्तर्राष्ट्रिय समुदायमाझ विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीन आर्थिक रूपमा एक्लिँदै गएको पाइएको छ। कोरोना महामारीपछि पछिल्लो समय चिनिया अर्थतन्त्र सुधार हुने क्रममा रहे पनि अपेक्षा अनुसार चीनले आर्थिक वृद्धि हासिल गर्न सकेको छैन। यस वर्षको जनवरीदेखि मे महिनासम्म चीनको आयात अघिल्लो वर्षको यही अवधिको तुलनामा 6.7% घटेर 10 खर्ब डलरको आसपासमा पुगेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। 16 र 19 वर्ष मुनिको दक्षिण एसियाली फुटबल प्रतियोगिताको तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघका अनुसार 16 वर्ष मुनिको पहिलो खेलमा नेपालले बङ्गलादेशसँग खेल्ने भएको छ। प्रतियोगितामा नेपाल, भारत र बङ्गलादेश समूह एमा छन्। यस्तै 19 वर्ष मुनिकोमा नेपाल, माल्दिप्स र पाकिस्तान एकै समूहमा छन्। 19 वर्ष मुनिकामा नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। 16 वर्ष मुनिको प्रतियोगिता भुटानको थिम्पू र 19 वर्ष मुनिको प्रतियोगिता काठमाडौँमा हुँदैछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम शाखाले जनाएको छ। दाङमा आज बिहान 5:33 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:12 हुनेछ। दाङमा आजको दिन 13 घण्टा 39 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दाङमा एउटै गाउँमा 43 लाखको मकैको बिउ उत्पादन। लुम्बिनी प्रदेशलाई 2083 भित्र उज्यालो प्रदेश बनाउने लक्ष्य। बितेको आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा राजस्व संकलन लक्ष्यभन्दा कम। बंगलाचोलीको अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्तरोन्नति गरिँदै।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा समायोजन मिलान भएका स्वास्थ्यकर्मीको आन्दोलन जारी। महिला तथा बालबालिकामाथि हुने अपराध न्यूनीकरणमा सरोकारवालाको चासो। सल्यानबाट दाङमा मामा घर आएका एक किशोरको सर्पको टोकाइबाट मृत्यु।
र विश्वको दोस्रो ठूलो अर्थतन्त्र रहेको चीन आर्थिक रूपमा एक्लिँदै। 16 र 19 वर्ष मुनिको उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिताको तालिका सार्वजनिक।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा र रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगरलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।